त्यति थाहा नहुने चाहिँ तामाङको छोरी कस्तो हुन्छ?
नुन्ना गल्छे।
होइन, तपाईँहरूलाई पनि त कति हेर्न मन लाग्छ होला सहारा कति भयो के गर्यो। नयाँ ज्वाइँ आयो भने तपाईँ कस्तो परिकार दिनुहुन्छ चाहनुहुन्छ आलुको?
कोको मेन्दो।
कोको मेन्दो पो अरे, तेरि कोको मेन्दो अरे। लु दिन र रात चाहिँ साथीहरू यहाँ दिनमा चाहिँ यो मोइस्चराइजर सनस्क्रिनहरू चाहिँ कहिलेदेखि लाउन मिल्छ? हेलो साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु ओमा सागर युट्युब च्यानलमा। तपाईँहरूको सामुन्ने म आइसकेको छु तपाईँहरूको दिदी ओमा दिदी अर्को भ्लग लिएर होइन। र धेरैजनाले कमेन्टमा मलाई धेरै मायाको साथ भन्नुभएको रहेछ कि 1-2 महिनासम्म बच्चाहरू चाहिँ यस्तै हो, अनि नाक टाल्यो भने चाहिँ जाइदाना घोटेर लगाइदिनु अनि निको हुन्छ होइन। म त यो भ्लग बनाउँदा आफ्नै अनुहार र आफ्नै अनुहारलाई फर्सी जस्तो देखिरहेको छु साथीहरू, धेरै मोटाइसकेँ है। अनि कतिपयको कमेन्टमा धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको रहेछ होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि धेरैजनाले चाहिँ दिदी आफ्नो केयर गर्नुहोस्, 2 देखि 3 महिनासम्म बच्चाहरू यस्तै हो, बिस्तारै आफै परिवर्तन हुन्छ, कसैले बत्ती निभाएर सुताउनु भन्नुभएको रहेछ। सम्पूर्णलाई तपाईँहरूको कमेन्टलाई धेरै धेरै माया, तपाईँहरूको प्रतिक्रियालाई होइन। र साथीहरू आज चाहिँ यस्तो छ है अवस्था। What is this? This is a fish. फाटेको कट्टु यो पहिला हाम्रो समयमा what is this, फाटेको कट्टु कसलाई दिस भन्ने थियो क्या पहिला पहिला हामी स्कुलतिर हुँदाखेरि भन्थ्यौँ। ऊ उठिसके धेरै बोल्नै हुँदैन, ला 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 ला। यो चाहिँ यस्तो छ यो होइन, राम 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 राम। तपाईँहरू चाहिँ कुन डाइपर युज गर्नुहुन्छ? प्याम्पर्स म चाहिँ जुबेराको गर्छु, राम्रो लागेको छ है मलाई चाहिँ साथीहरू। अब म चाहिँ यो चाहिँ एक चुट्किया मिलाइदिन्छु। ए वाह, के भयो, खुल्जा सिमसिम टाढा। साथीहरू मिलाइसकेँ अनि नानी चाहिँ सुतिरहेकी छ। म हेर्नु न, सुत सुत नानी, अब तिमी दिउँसोभरि सुत, रातभरि उठ है साथीहरू।
के गरौँ?
अब आज चाहिँ नानीको फेरि नुहाउने पालो अरे। मम्मीलाई चाहिँ हाम्रो मम्मी नानीको नाम सहारा मन परेको छैन अरे। किन अरे मम्मी? के राखिदिनु भएको तपाईँले चाहिँ? तपाईँले के पो भन्दै हुनुहुन्थ्यो हिजो आफै आफै?
मैले त कोको मेन्दो।
कोको मेन्दो पो अरे, तेरि कोको मेन्दो अरे। लु भएन, लु कोको मेन्दो चाहिँ भएन हौ।
हे गाडे ज्याबा गाडे ज्याबा गोको मेन्दो।
गादे झाबा खोइ के छार छार ओए तोर तोर आइला एस्याम्रा ए आङी
ज्याबा ज्याबा कोको मेन्दो छार्जीले।
के भनेको कोको मेन्दो भनेको चाहिँ के हो भने साथीहरू, टोटलाको फुल हो है। तामाङको चाहिँ फेरि सम्पूर्ण काममा टोटलाको फुल चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। तपाईँलाई केही थाहा छ किन मानिन्छ महत्त्वपूर्ण? केही थाहा छैन।
कसलाई? मलाई?
अँ।
राम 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 राम। त्यति थाहा नहुने चाहिँ तामाङको छोरी कस्तो हुन्छ?
लु भन्नु न त, किन त कोको मेन्दो नै छ?
त्यो कोको मेन्दो मै जे गर्दा पनि त्यही चाहिन्छ हाम्रो त। पोङ अब बेउ केटी माग्नु जाँदा पोङ राखेको हुन्छ, त्यति छेत्सी गर्नु पनि त्यही चाहिन्छ, टिको लाउनु पनि त्यही चाहिन्छ, सबै थोक यो चाहिन्छ। यो कोको मेन्दोलाई नै नै लासी पिनबारी बोर्बा लाए।
ल ल बोरबाला के भनेको बुझेको छुइनँ है साथीहरू।
नुन्ना गल्छे हो, नुन्ना गल्ने।
सो सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको सल्लाह सुझावको कारणले पनि कतिपय कुराहरू चाहिँ होइन, अब मैले भनिरहेको हुन्छु नि त मेरो समस्याहरू, अनि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि त, अब आफ्नै दिदी सम्झेर, आफ्नै आफन्तै सम्झेर बिचरा उसलाई कति गाह्रो भएको होला भन्ने नै सोचेर कति राम्रो राम्रो कमेन्टहरू प्रतिक्रियाहरू दिनुभएको हुन्छ क्या। मलाई एकदमै खुसी लाग्छ है। तपाईँहरूको यो माया साथ चाहिँ सदैव पाइ नै रहौँ भन्ने चाहना राख्छु म साथीहरू। अनि मेरो नानीले चाहिँ क्या हल्का खोक्छ क्या, हल्का खोक्छ। अनि कस्तो क्या यो पहिलोचोटि आमा हुँदाखेरि चाहिँ होइन, अब केही गर्दा पनि कस्तो टेन्सन हुँदो रहेछ क्या। अनि नाक बन्द भएको चाहिँ अब त्यो जाइदानाहरू के के लगाइदिनु पर्ने रहेछ भनेर सोचिरहेको छु, अझ लगाइदिनु पर्ला। अनि यतिखेर चाहिँ हेर्नु न मौसम चाहिँ अलिकति कस्तो कस्तो एकदम चिसो चिसो भएको जस्तो छ क्या, हेर्नु न। अनि अहिले चाहिँ नानी सुतेकी चाहिँ नानी सुतेकी चाहिँ त्यही भएर यसो बाहिर यसो अलिकति फ्रेस हुनको लागि बाहिर निस्केको साथीहरू। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद, माया होइन। अनि हेर्नु न, र म तपाईँहरूलाई कतिपयलाई त थाहा हुन्छ नि त होइन, म तपाईँहरूलाई सोध्छु ल, मलाई त्यो थाहा नभएरै सोधेको है, मैले नजानेरै सोधेको। यो सुत्केरी भएपछि चाहिँ मैले चाहिँ 10-15 दिनदेखि चाहिँ ब्रस गर्न थालेँ होइन। अनि यो फेसमा होइन, अब कोही जान्नुहुन्छ भने मलाई कमेन्टमा रिप्लाई दिनु होला। फेसमा चाहिँ यो मोइस्चराइजर सनस्क्रिनहरू चाहिँ कहिलेदेखि लाउन मिल्छ होइन, कतिपयले लाउनु पनि भइरहेको देख्छु म, त्यो त्यति साह्रो थाहा छैन क्या लाउनु हुँदैन भनेर, किनभने हाम्रो चाहिँ यतिखेर अनुहार एकदम सेन्सिटिभ भएको हुन्छ भनेर भन्नुहुन्छ नि त। अनि त्यही भएर कहिलेदेखि चाहिँ लाउनुहुन्छ होला, कति समय कटेपछि चाहिँ लाउन मिल्छ होला। अनि मैले चाहिँ अस्ति नै थ्रेडिङको बारेमा पनि सोधेको थिएँ, अनि थ्रेडिङ चाहिँ अब पास्नीमा मात्र गर्न मिल्छ भनेर भन्नुभएको थियो नि त। त्यही भएर साथीहरू तपाईँहरूलाई केही थाहा छ भने यसको बारेमा पनि कमेन्ट गरिदिनु होला है। अनि यहाँ हेर्नु न, यहाँ हाम्रो घरका बाख्राका पालो सुतेका, लु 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 जा लु जा। यो खैरी चाहिँ कस्तो राम्रो छ क्या, खैरी मन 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 मन। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ अब अहिले चाहिँ दुईवटा मात्र यी अलि ठुला बोकाहरू छन्, अरू चाहिँ सबै मम्मीहरूले बेच्नु भएछ साथीहरू। यो काले छ ठ्याक्क क्या, कस्तो राम्रो मिलेको जोडी काल, दिन र रात र चाहिँ साथीहरू यहाँ दिन दिन रात दिन र रातको कम्बिनेसन कति मिलेको। अनि उतो चाहिँ चुचे करेला हो हाम्रो घरमा फलेको। यहाँ हेर्नु न, हाम्रो घरमा सबै सबै सेतै मात्रै जन्मेको छन् क्या। यो चाहिँ कस्तो खालको क्या, मृगको 50 छ नि, हेर्नु न। लु जाऊ लु जाऊ। अब त्यही भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नानी रोयो कि नानी रोयो कि जस्तो मात्र हुँदो रहेछ है। यो कस्तो आफ्नो आमा भइसकेपछि चाहिँ कहाँ के बा नानी पो रोइरहेको छ कि बा के पो भइरहेको छ कि भन्ने सोच आइराख्दो रहेछ साथीहरू। म अहिले यस्तो छु होइन, म अहिले यस्तो छु, अब स्कुल जानु परेपछि म के गर्छु होला, मलाई त्यो चाहिँ खासै थाहा छैन साथीहरू, के गर्छु कसो गर्छु मैले त जान्न पाइरहेको छुइनँ होइन। अनि यो चाहिँ हाम्रो बारीमा देखाइदिन्छु ल म तपाईँहरूलाई। बारीमा पर चाहिँ हाम्रो बारीमा उयो फलेको छ, के अरे यो चाहिँ के भन्छ, फर्सी, सिमी। यो चाहिँ हाम्रो वाल, उता हेर्नु लसुन क्या दामी भएको छ लसुन, वा लसुन, प्याज। चाहिँ यता आउनुभयो, मलाई चाहिँ मम्मीले अघि नै खाजा बनाएर दिइसक्नु भएको छ। यहाँ चाहिँ कुखुराका चल्लाहरू छन् साथीहरू। तपाईँहरूलाई कुखुरा चाहिएको छ भने, कडकनाथ कुखुरा चाहिएको छ भने नि आउनु होला। कसैलाई आलु चाहिएको छ भने नि आलु किन्न आउनु होला। कसरी केजी बेच्नुहुन्छ मम्मी आलु?
म त अरूतिर 50 अरे, म 40ले दिन्छु।
ल साथीहरू कोही हुनुहुन्छ सुनजोडा वरिपरि भने आलु किन्न आउनु है। हाम्रो घरमा धेरै आलु फलेको छ, तर वास्तवमा हाम्रो घरमा आलु धेरै फलेको होइन, बुवालाई चाहिँ अलिकति बिरामी हुनुहुन्छ, आलु खान मिल्दैन। हाम्रो मम्मी चाहिँ चिटिक्क भएर राम्री भएर आलु उयो गर्दै हुनुहुन्छ, आलुको तरकारी, आलुकै भुजुरी। नयाँ ज्वाइँ आयो भने तपाईँ कस्तो परिकार दिनुहुन्छ चाहनुहुन्छ आलुको?
आलुको
आलुको दाल, आलुको अचार,
आलुको सब्जी
आलुकै सब्जी, आलुको भुजुरी, आलुको पकौडा, आलुको झोल।
सबै आलुको बन्छ।
आयो
मेरो ज्वाइँ हेर्नु नै पुरानो भयो,
ए भगवान्, कस्तो टेन्सन। अब नातिनी ज्वाइँ आउँछ नयाँ त
नातिनी ज्वाइँ आउँदा म त
हुँदैन होला। आयो त्यति साह्रो पनि नभन्नु। हेर्नु साथीहरू, आलु नै आलु छ भनिदिइसक्यौँ हामी। बजारतिर चाहिँ 50 रुपियाँ पर्ने आलु हामी चाहिँ 40 रुपियाँ केजी नै दिन्छौँ। तपाईँहरू आउन सक्नुहुन्छ। साथीहरू यतिखेर चाहिँ म सुत्नु पर्यो भनेर सोचिरहेको छु, किनभने नानी सुतेका बेलामा आफू पनि सुत्नुपर्ने हुन्छ, नानी उठेका बेलामा आफू पनि उठ्नुपर्ने हुन्छ होइन। त्यही भएर ऊ सुतेको बेलामा आफू सुतिएन भने त यही सुत्ने अवसर पनि गुम्छ। त्यही भएर आँखा हेर्नु न पहेँला पहेँला भइसकेका छन् मेरा। भिडियोमा त हल्का फुल्का यसो एडिट गरेर नदेखिन सक्छ होइन।
तर म मोटाउनु चाहिँ पुरै मोटाएको छु, यस्तो यस्तो पनि हुन थाल्यो मेरो त, यस्तो त कहिले भएको थिएन। आमामामा सुत्केरी भनेर अनि थोरै कुखुरा थोरै खसी, थोरै खसी त होइन कुखुरा धेरै मासु, खसीको मासु कति कति खाइएपछि दिउँसोभरि चाहिँ सहाराको अवस्था के भनिदिनु त मम्मी?
साराको बाद रुन्छे,
दिउँसो चाहिँ के गर्छ?
ए दिउँसोभरि सुत्छे, रातभरि उठ्छे। हेर न अहिले चाहिँ
जे गरे पनि सुत्दिनँ उठ्दिनँ अहिले। हल्लाउनु त मम्मी। ओ लु अब बेलुका भएपछि ठिस ठिस ठिस
सहारा एकदम सारा निन्द्रामा। अब अहिले एकछिनदेखि सहारा क्याउ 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 क्याउ।
सहारा ठिस ठिस।
के गरेको नानी तिमीले यस्तो कुरा गर्नुहुन्छ?
नानी बाबाको फोटोकपी भन्छन् बाबालाई के अरे एकजनाले कमेन्ट गर्नुभएको रहेछ, बाबा हराउनु भयो भने नानीलाई लिएर गयो भने स्योर भेटिन्छ अरे। मम्मी छु नातिनी म जस्ती छ कि ज्वाइँ जस्तो छ?
ज्वाइँ नि ज्वाइँ ठ्याक्कै।
ठ्याक्कै ज्वाइँ। मेरो चाहिँ के छ त?
तेरो केही पनि छैन। तेरो के छ?
केही छैन।
एक थोक छ,
मारिदिन्छ है।
एक थोक छ। तेरो केही छैन भनेको एक थोक छ।
ए जे पाए
बाबु एक थोक छैन मामुको जस्तो, सबै छ।
केही पनि हँसाउनु यो भिडियो
एक थोक सबै छैन, बाबाको जस्तो छ तर एक थोक छ।
के हो त्यो एकदम।
नानीको के छ? छ नै छ नु त।
आज चाहिँ कन्दानी लागेछ है नानीले, कन्दानी। म मेरो धेरै माया लाग्छ कि नातिनीको?
नानीलाई कन्दानी।
मेरो माया लाग्छ कि नातिनीको? अब
मलाई त यता नातिनीको माया लाग्न थाल्यो। अब
किन म नभए पनि तपाईँ पाल्न सक्नुहुन्छ नातिनीलाई?
म जति पाल्छु यसलाई
पाल्नुहुन्छ? दिम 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 के
दिएकै छस् त, दिइरहेको छस् त नि।
आयो आमा नातिनीको माया है साथीहरू।
मेरो नानीलाई अब नाति ठुलो बनाएँ, अब नातिनी ठुलो बनाउनु पर्ने छ। अब के गर्नु, निदाएको निदाई।
सो साथीहरू खानपिन भएर सबै थोक भएर चाहिँ सुतिसक्ने बेला पनि भयो। नानी चाहिँ सुतिरहेकी चाहिँ अब रातिभरि उठ्छ नै होला। ठिकै छ, अब सबै कुरालाई एक्सेप्ट गर्नुपर्छ होइन। यो पनि केही समयको लागि मात्रै हो होइन, फेरि गर्छु होइन, हुन्छ नि, फेरि म रातिभरि उठ्छु भन्न पाइँदैन नि त आफ्नो नानीको लागि, आफ्नो बच्चाको लागि होइन। सो यसलाई म एक्सेप्ट गर्छु, हामी सबैले एक्सेप्ट गर्नुपर्छ। अनि सम्पूर्ण कमेन्ट गर्ने मेरो प्यारो प्यारो साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ यति मिठो मिठो कमेन्ट गर्नुभएको छ, यति मलाई माया गर्नुभएको छ होइन। मेरो भ्युवर्सहरूलाई पनि मुरी मुरी धन्यवाद, यति धेरै माया गर्नुभएको छ। मैले भनि पनि रहेको छु युट्युबलाई कन्टिन्युटी गर्नको लागि, युट्युब चाहिँ पुरै डाउन नहोस् भन्नको लागि भिडियोहरू हालिरहेको छु। फेरि हिजो आज त मेरो लागि सहारा पनि भइन् होइन, तपाईँहरूलाई पनि त कति हेर्न मन लाग्छ होला सहारा कस्ती भई के गरी भनेर होइन। तपाईँहरूले नै राखिदिएको नाम पनि मैले राखिदिएको छु। अनि मिस्टर लामाको पनि अब धेरै याद आउँछ होइन साथीहरू। अनि हिजो आज चाहिँ अब यस्तै भिडियोहरू बनाउन पनि त्यति टाइम मिल्दैन नि त, नानीकै धेरै केयरहरू गर्नुपर्ने हुन्छ। अब उसले सुसु गरिरहेको हुन्छ, उसले टोइलेट गरिरहेको हुन्छ, सबै कुरा अब गर्नुपर्ने हुन्छ। सो एउटा आमा भइसकेपछि चाहिँ मैले मेरो भ्यूमा चाहिँ पुरै हाम्रो लाइफ चाहिँ नयाँबाट सुरु हुँदो रहेछ क्या। अब यस्तो बेलामा आफ्नो श्रीमान पनि नहुँदाखेरि त पुरै नयाँ नै हुँदो रहेछ, पुरै रातभरि जाग्नुपर्ने होइन, उसकै लागि सोचिराख्नुपर्ने, काहीँ अब कतै गयो भने पनि मेरो नानी रोइरहेको छ कि बा, मेरो नानीलाई के भएको छ कि बा भनेर सोच्नुपर्ने। अनि हाम्रो आमाहरूलाई सम्झिँदाखेरि पनि है त्यो समयमा कति कामहरू गर्नु पर्थ्यो। अनि पहिला पहिलाको समयमा होइन त्यस्तै विभिन्न समस्याहरू पनि हुन्थ्यो नि त। तपाईँहरूको कमेन्टको मैले धेरै रेस्पेक्ट गर्छु, तपाईँहरूलाई धेरै धेरै माया गर्छु। अनि कतिपयले कमेन्ट यो मेसेन्जरमा नि मलाई म्यासेज गरिराख्नु भएको हुन्छ, उमा दिदी कहिले भिडियो हाल्ने भनेर। कमसेकम मेरो भिडियोको इन्तजारमा बस्ने तपाईँहरू हुनुहुन्छ, जति हुनुहुन्छ जे हुनुहुन्छ मलाई माया गर्ने हुनुहुन्छ, यसमा म धेरै खुसी छु साथीहरू। र मेरो जिन्दगीको नयाँ अध्यायमा सहारा आएकी छिन्। सायद यति माया लाग्दो रहेछ होइन, पहिला अब के भन्नु कुनै शब्दै छैन। हिजो आज त मिस्टर लामासँग बोल्न पनि त्यति साह्रो पाइरहेको हुँदिनँ म। र भोलि चाहिँ अब भ्यालेन्टाइन डे, अब आज चाहिँ मैले भ्यालेन्टाइन डे अगाडि बनाएको भिडियो, अब भोलि भ्यालेन्टाइन डेकै दिन हाल्छु होला भिडियो। मेरो यसपालिको भ्यालेन्टाइन डेको उपहार भनेकै मेरो लागि सहारा हो। तिमी आयो मेरो जीवनमा मायाको यति धेरै बहार लिएर, के भनौँ, कुनै शब्द छैन। र सम्पूर्ण युट्युब साथीहरूलाई पनि यो प्रेम दिवसको धेरै धेरै शुभकामना। हामी बिचको यो माया ममता सधैँ अटल रहोस्। र सम्पूर्णलाई होइन, जो जो नयाँ सुत्केरी हुनुहुन्छ नआत्तिनुहोस्, नडराउनुहोस्, केही समयको लागि हो, हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ। हो, म एउटा आमा हो, त्यही भएर मैले चाहिँ यसको लागि रेडी हुनुपर्छ, मैले चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्छ मेरो नानीको लागि भनेर पनि सोचेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै, यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। धेरैजनाले मैले बोलेको मनपर्छ भन्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अनि कमेन्टमा पनि मेसेजमा पनि कतिजना लेख्नुभएको हुन्छ क्या, मैले तपाईँको आज सब्सक्राइब गरेँ, मैले यतिजनालाई सब्सक्राइब गर्न लगाएँ भनेर। चाँडै नै 100K पुगोस् अनि म पनि एउटा सिल्भर बटन पाऊँ भन्ने मेरो आशा छ। तपाईँहरूलाई सेयर गर्ने नै छु भन्दै आजलाई bye bye, love you all.